धन्यवाद भन्न भनेर मलाई माइक दिनुभएको छ, तर मेरो यतिको नजिकको मेरो प्रियजन आफन्तहरूलाई धन्यवाद भन्यो भने यो एकदमै औपचारिकता कुरा गरेको जस्तो हुन्छ। त्यसैले म धन्यवाद होइन, यहाँहरू सबैलाई, हामी सबैलाई बधाई। हामी सबैको प्रयासबाट प्रत्येकले, यहाँ भएको प्रत्येकले म आफै उम्मेदवार हो भन्ने ठानेर मेहनत गरेको हुनाले गर्दा मात्रै यो प्रतिकूलतामा पनि यो परिणाम सम्भव भएको हो। एउटा ठुलो विश्वास ममाथि तपाईँले राख्नुभएको छ। योभन्दा यो आधा यात्रा मात्रै हो, योभन्दा अगाडिको आधा यात्रा पुरा गर्नुपर्नेछ। नेपाल र नेपालीहरूले लामो समयदेखि प्रतीक्षा गरेको कि केही कुराहरूको सकारात्मक परिवर्तन होस् भन्ने जुन चाहना हो, त्यो चाहनालाई पुरा गर्नका निम्ति नेपाली कङ्ग्रेसले नेतृत्व गर्ने सरकारले नयाँ नेतृत्व पनि दिन सक्नुपर्छ। त्यसकै निम्ति मेरो प्रयास हो। यो प्रयासको लागि एउटा टेक्ने ठाउँ तपाईँहरूले बनाइदिनु भएको छ। योभन्दा अगाडिको लडाइँ म लड्छु, तर तपाईँहरूको आशीर्वाद, तपाईँहरूको शुभेच्छा, तपाईँहरूको प्रेरणा निरन्तर मेरो साथमा रहनुपर्छ। मेरो शक्ति भनेकै त्यही हो, त्यो रहन्छ भन्ने विश्वास व्यक्त गर्दै श्रीराम लामिछानेको र मेरो दुवैजनाको तर्फबाट यहाँहरू सबैलाई हृदयबाटै नमन गर्दै हाम्रो कुरा टुङ्ग्याउँछौँ। धन्यवाद, नमस्कार, जय नेपाल।